दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर ह्यान्डसम ट्यालेन्टेड एक्टर जो उहाँ चाहिँ एमए हजुर 2 देखि आफ्नो डेब्यू गरेर एकदम चर्चामा आउनुभएको एक्टर सलिमान बानियाको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा सलिमान बानियाको सबै मुभी साथै उहाँको बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि सलिमान बानियाको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गरेर तपाईहरुलाई सलिमान कस्तो लाग्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको ह्यान्डसम ट्यालेन्टेड एक्टर सलिमान बानियाको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ सलिमान बानिया भनी उहाँलाई साथीहरूले सलिन भनेर बोलाउने गर्छ। सलिमानको डेट अफ बर्थ रहेको छ 5 मे 1995 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार उहाँ चाहिँ 30 इयर्स पुगिसक्नु भइसकेको छ। सलिमान बानियाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। सलिमान बानिया नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। सलिमान बानिया प्रोफेसनले एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। सलिमान बानियाको फिजिकल स्टेटसको बारेमा भन्नुपर्दा उहाँको हाइट रहेको छ 5 फिट 8 इन्च भने उहाँको वेट रहेको छ 69 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। सलिमान बानियाको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ बीबीए कम्प्लिट भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ ग्यालेक्सी पब्लिक स्कुलदेखि पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ युनिक्लब कलेज काठमाडौँदेखि पढ्नु भएको थियो। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी सलिमान बानियाको क्यारियरको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, सलिमान बानिया चाहिँ सिटीमा जन्मिनु भएको थियो। उहाँको प्यारेन्ट्स चाहिँ रिच हुनुहुन्थ्यो। सलिमान बानिया चाहिँ जब कलेज पढ्नुभयो त्यसपछि उहाँलाई चाहिँ एक्टिङमा धेरै इन्ट्रेस्ट जागेर आयो। त्यसपछि उहाँ चाहिँ कलेज पढ्दै मोडेलिङ क्षेत्रमा आफ्नो कदम राख्नु भएको थियो। दर्शकबिन, सलिमान बानियाले चाहिँ एमए हजुर 2 मुभी गर्नु अघि उहाँले चाहिँ धेरै अडिसनहरू दिनुभएको थियो। कतिपय अडिसनमा चाहिँ उहाँ सिलेक्ट हुनुभएको थियो। त्यसपछि डाइरेक्टरहरूले नबोलाएको, काम नदिएको भनेर एउटा इन्टरभ्यूमा बताउनु भएको थियो। त्यसपछि उहाँ चाहिँ फाइनली झरना थापाले उहाँलाई चाहिँ ब्रेक दिनुभएको थियो एमए हजुर 2 मा। त्यसपछि उहाँ चाहिँ त्यो मुभी गरेपछि एकदम चर्चामा आउनुभएको थियो। त्यो मुभी चाहिँ एउटा ब्लकबास्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ त्यो मुभी गरेपछि यात्रा मुभी गर्नुभएको थियो। यात्रा मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। दर्शकबिन, अब सलिमान बानियाको अपकमिङ मुभी हामी चाँडै हेर्न पाउनेछौँ। दर्शकबिन, सलिमान बानियाको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँको एफेयर चाहिँ अस्पिना श्रेष्ठसँग थियो र उहाँहरूको ब्रेकअप भएपछि अहिले सलिमान बानिया चाहिँ सिङ्गल हुनुहुन्छ। साथै सलिमान बानियाको फ्यामिलीमा चाहिँ उहाँको फादर अनि मदर हुनुहुन्छ। फादरमा सञ्जय बानिया पनि मदरमा अर्चना बानिया हुनुहुन्छ। दर्शकबिन, अब हामी भिडियोलाई ढिला नगरी सलिमान बानियाको इन्कम, उहाँले एउटा मुभी गरे बापत आफ्नो परिश्रम, आफ्नो इन्कम कति पाउनुहुन्छ त? दर्शकबिन, सलिमान बानियाले चाहिँ 10 to 15 lakh per movie लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा सलिमान बानियाको 3 to 5 crore rupees approx रहेको छ। दर्शकबिन, यही थियो नेपालको पपुलर ह्यान्डसम एक्टर सलिमान बानियाको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरुलाई यदि यो भिडियो मन परे साथै सलिमान बानियाको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला।